दिदी, एउटा कुरा भनिदिन्छु ल सुरुमै। अब कस्तो छ भने हाम्रो चोटपटक लाग्यो भने न चाहिँ भनेको छ 80,000सम्म हुन्छ भनेर, तर अब हामी त राइडर हो होइन, समस्या पऱ्यो भने चाहिँ हाम्रो दोष हुँदैन है, तपाईँले कम्पनीलाई नै क्लेम गर्नुपर्ने हुन्छ। याङ्गोमा चाहिँ छैन। ल यसमा तपाईँ याङ्गो गर्नु भएको छ कि नै?
याङ्गो चलाउँदिनँ म त।
याङ्गोमा चाहिँ कस्टमरलाई इन्सुरेन्स छैन कि। मैले कति राइडर भेटाएको छु कि एक्सिडेन्ट भएपछि अनि पुलिसकोमा गएको अरे रिपोर्ट बनाउन, अनि पुलिसले चाहिँ पठाउको चाहिँ अफिस छ, पठाउको हामी गरिदिन्छौँ, स्टाफहरू आउँछन्, इनड्राइभको चाहिँ हामी गर्दैनौँ भन्दै थियो अरे कि। त अफिस पनि खोलेको छ इनड्राइभले, त्यहीँ गए पनि हुन्छ हुन त। कति केसमा राइडरहरूले तिर्नु परेको छ अरे क्या एक्सिडेन्ट हुँदा पनि।
गर्नु भएन।
गर्नु नै भएन, म त एकदम सेफ चलाउँछु।
इन्सुरेन्स पनि भर्खरै केयरफुल गरेको छ
त्यही पनि अब कहिले कुनै कुनै केसमा भयो भने त कम्पनीले त गरिदिनु पऱ्यो नि त, राइडरहरूले दिनुपर्छ।
कमिसन दिनुपर्छ नि त। कमिसन धेरै भयो होइन, कमिसन चाहिँ 50% घटाउनु पर्छ भन्ने हिसाबले माग राखिरहेछ कि।
ए कुनको लागि? इनड्राइभको लागि कि?
इनड्राइभ पठाओ जुन जुनको भए पनि होइन, जुन राइडर्सहरूको त मेहनत धेरै भएपछि अनि 10%, 20%, 15% त टु मच घटाउनु पर्छ।
हजुर।
श्रम गर्ने वर्गको त धेरै हुनु पऱ्यो नि त नाफा भन्ने हिसाबले।
हजुर, युनियनहरूले राखेको?
त्यस यो जनपक्षीय श्रम सङ्गठन युनियन भन्ने छ, नयाँ खोलेको पार्टी हो।
ए ए
तिनीहरूले केही मुभमेन्टहरू पनि घोषणा गर्छ होला।
गरेको त राम्रो हो।
फाइदाको लागि भयो नि त, त्यस्तो भयो भने त तपाईँहरूले पनि हेल्प गर्नुपर्छ भनेर। अब
म चाहिँ दिदी भर्खरै यो युट्युब च्यानल पनि खोलेको छु क्या मैले, जे पाए त्यही भिडियो बनाउनु भन्दा एउटा ज्ञानको कुराहरू पनि त दिउँ भनेर होइन। कति धेरै छन् नि त यो पठाउहरू गर्ने, कस्टमरलाई बसाएरै डाइरेक्ट जान्छन्, अब आफ्नो टिप धेरै कमाउनलाई छिटछिटै चलाउँछन्, अनि एक्सिडेन्ट भयो भने कम्पनीले पनि हेर्दिन्न, कस्टमरहरूलाई पनि कतिलाई थाहा नै छैन कि।
हजुर हजुर, फर्स्ट राइडर हो तपाईँले भनेको कि म हिँड्न त राइडमा हिँडिराखेको हुन्छ यताउति।
अनि त्यही भएर चाहिँ अब म त यहीमा डिपेन्ड भयो नि त।
हजुर
अनि पछि पछि धेरै राइडरहरू भयो, अनि उनीहरूले बिस्तारै आफ्नो देखाउन थाल्यो कि रियालिटी।
हजुर,
कमिसन पहिला 3 हो कि 4% राख्यो, अहिले 11% पुगाएको छ होइन।
अँ अँ
तर पठाउको रेट पनि राम्रै छ। याङ्गोमा चाहिँ कम्पनीले नै उताबाट बोनस दिने भएर कमिसन पनि 3% याङ्गो नै गर्छु कि। लगभग 13 किलोमिटरको, अनि मैले हाईमा एक्सेप्ट गरेँ 203मा, अनि हजुरले एक्सेप्ट गर्नुभयो कि, किनभने हामी पनि त 1 किलोमिटरको 20 रुपियाँ जति त लिनु पऱ्यो नि त दिदी, पेट्रोल खर्च हुन्छ होइन।
हजुर
अनि हजुरले ठ्याक्क हाईमा एक्सेप्ट गर्नुभयो, अनि त्यही भएर अब स्थितिमा चाहिँ म इनड्राइभ चाहिँ गर्दैन कि, त्यही याङ्गो नै गर्छु। तर पहिले इन्फर्म गरिदिन्छु कस्टमरलाई चाहिँ, हामीलाई कम्पनीबाटै भन्नुभएको छ कि राइडरको चाहिँ इन्सुरेन्स छ, राइडरको चाहिँ सबको छुट्टै छुट्टै पार्टनरहरू हुन्छ कि।
अँ
मेरो चाहिँ गातिनोभा भन्ने हो, अब त्यो पार्टनरले हेर्छ अरे एक्सिडेन्ट भयो भने हामीलाई हुन्छ क्या अरे, अब मलाई अहिलेसम्म परेको छैन, पऱ्यो भने थाहा हुन्छ।
हजुर
अनि कस्टमरको चाहिँ के छ भन्दा कस्टमरको चाहिँ इन्सुरेन्स नै छैन भनेर भन्छ क्या। अनि त्यही भएर चाहिँ पहिले इन्फर्म गरिदिन्छु क्या मैले।